नमस्ते साथीहरू, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। मैले चाहिँ दुई दिनको भिडियो एउटै क्लिपमा राखेको छु है। अनि यो चाहिँ मैले सेलरोटी बनाउनलाई पिठो मुछ्दैछु। अनि यो चाहिँ तिहारको अघिल्लो दिनको भिडियो हो। धेरै भिडियोहरू खिच्न पनि पाइएन, व्यस्त व्यस्त है, कामको पछि पछि एकछिन रेस्ट गर्न पाएँ, रेस्ट नै गर्नु मन लाग्ने। अनि त्यही भएर भिडियोहरू मैले बनाएन धेरै। अनि फर्स्ट टाइम चाहिँ हामी बुढाबुढीले सँगै यसरी सेलरोटी बनाउँदैछौँ। बुढाले घरि पाला राखेर बनाऊ भन्नुहुन्छ, घरि पाला नराखिकन बनाऊँ त एकचोटि अरूले कस्तो बनाउँछ नि टिकटकमा भन्नुहुन्छ। मेरो रोटी आकार आकार किसिम किसिमको भएको थियो। अनि आमाले चाहिँ आएर यहाँ हेर्दै हुनुहुन्छ, खै कस्तो भयो भन्दै, भाच्चा भाच्चा भन्दै। अनि है साथीहरू, त्यो पाला नराखिकन चाहिँ रोटी बनाउने देख्छौँ नि, त्यो चाहिँ त्यो थ्याप्चो खालको कराई चाहिँदो रहेछ कि, यस्तो गहिरो खालको कराईमा नहुँदो रहेछ। एकै ठाउँ डल्लो पऱ्यो मेरो चाहिँ, पाला नराखिकन ट्राई चाहिँ गऱ्यो। अनि पछि चाहिँ पाला राखेर नै बनायो हामीले चाहिँ। त्यही पनि बुढोको एकचोटि इच्छा चाहिँ पुरा गरिदिएको मैले। मैले चाहिँ लच्छिनको हातले सेलरोटी घुमाउने अनि बुढाले चाहिँ निकाल्ने गऱ्यौँ। अनि पछि चाहिँ मेरो नन्दले चाहिँ थकाइ लाग्यो होला भनेर पालो दिनुभयो। नन्दले पनि स्वाइँ कि स्वाइँ बनाउनु भयो आधीभन्दा धेरै त। अनि यस्तो हेर्नुहोस् साथीहरू, किचनमा सेलरोटी पकाउँदै बाहिर चाहिँ आहा तिहारे फुल फुलेको। मलाई यो भिडियो चाहिँ एकदम क्याप्चर गर्न मन थियो। फाइनल्ली मेरो फुलहरू, तिहारको फुलहरू पनि फुल्यो। अनि हामी चाहिँ रोटी पकायो अरे, मेरो नन्दले चाहिँ रोटी पकाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ यस्तो छ क्या त, त्यहाँ किचनमा रोटी पकाउँदै हुनुहुन्छ, आमा पनि सँगै हुनुहुन्छ। हामी चाहिँ यहाँ बारीमा फुल टिप्दैछौँ। हामी चाहिँ हेमा, म, सरिस्मा भएर मेरो दुईवटा नन्दहरूसँग चाहिँ म फुल टिप्न गएको छु। अनि हाम्रो चाहिँ सजिलो छ नि त, ट्याक्क किचनबाट भ्यू हेर्दै होइन, हामीले चाहिँ फुल टिप्ने, पारीबाट चाहिँ रोटी पकाउँदै हामीलाई जिस्काउने। अनि यसरी आफूले रोपेको फुल टिप्दाखेरि त यतिकन मुटु चाहिँ चसक्क हुन्छ कि। तर अहिले बजारमा फुलको महँगाइ यति धेरै छ नि, यति धेरै छ नि। हौ त्यो न्युजहरू सुन्दाखेरि चाहिँ हो होइन, लगाएर चाहिँ ठिक गरिएछ जस्तो हुन्छ। कति त आफ्नै घरमा उम्रेको बेर्ना पनि छन्, कति धेरै मागेको बेर्नाहरू पनि छ। अनि यस्तो राम्रो राम्रो फुल त ढोकामा लाउन सकिँदैन क्यारे, यिनी फुल चाहिँ मान्छेको लागि हो। अनि सानो सानो थुङ्गावाला फुल चाहिँ ढोकाको लागि, गाग्रीको लागि, कलशहरूको लागि उनी दिएको हामीले चाहिँ। हाम्रो चाहिँ सजिलो छ, यता यहाँ वारी बस्ने, पारी घरमा किचनमा बसिरहेको नन्दसँग पनि कुरा गर्ने, टक्क लाएर हामीले चाहिँ यसरी सबै फुलहरू टिप्यौँ यहाँ। अनि हामीले चाहिँ यस्तो फुल चाहिँ ढोकालाई लगाउँछौँ, यस्तो चाहिँ मान्छेलाई लगाउने। अन्त पुऱ्याउनु पऱ्यो नि त होइन। हामीले चाहिँ टोटल फुल चाहिँ यति मात्रै टिपेछौँ, अझै पुगेन भने चाहिँ फेरि टिप्ने, नत्र भने खेर जान्छ भनेर मान्छेलाई टिप्ने लगाउने फुलहरू त अझै टिप्न थियो, त्यो चाहिँ ढोकालाई पहिला उन्ने, अनि पछि मात्र हामीहरूलाई उन्ने, लगाउनेलाई भाइ दाइ भाइहरूलाई लगाउने चाहिँ पछि टिप्ने भनेर चाहिँ हामीले चाहिँ पहिला ढोकालाई मात्र उन्ने भनेर टिपेको। हामीले चाहिँ अब यहाँ फेरि फुलहरू मालाहरू उन्न चाहिँ धमाधम सुरु गऱ्यौँ साथीहरू, टक्क लाएर। तिहारको पर्व चाहिँ कति रमाइलो हुने नि, यसरी फुलहरू मालाहरू अनि झिलिमिली बत्तीहरू दियोहरू, अन्त छुट्टै रमाइलो छ तिहारको पनि। अनि चाहिँ माला उन्दा उन्दै बुढाले चाहिँ हामीलाई चटपटे ल्याइदिएर आउनुभयो, टक्क अमिलो पिरो चट्ट लाएर चटपटेर स्प्राइट खाँदै फुल उन्दै गर्नुको मजा पनि बेग्लै थियो। अनि फेरि हामीले फेरि मखमली फुल टिप्न गयौँ। मखमली फेरि हेर्नु है, अघि किचन थियो, अगाडि अर्को त्यो थुङ्गे फुल म्यारिगोल्ड फुलहरू थियो। अहिले चाहिँ टक्क मखमली फुल छ, पारिपट्टि ठ्याक्क घर छ। यस्तो पो त रमाइलो है। मलाई त एकदम फुलहरू मनपर्ने भएर पनि त जताततै फुल लगाउ लगाउ हुन्छ। अनि मखमली फुल टिप्यो अरे। मेरो छोरोको नक्कल हेर्नुहोस् न, माउलोबाट आएको, कपडा फेर्नु छैन, संयम यसरी नाच्न सिक्दैछन् भनेछन्, नाचेछन् नाचेछन्। ओहो, उनको त के कुरा गर्नु, तिनलाई त नाच्न पा भयो। त्यसै अझै अलिकति मोबाइल हेऱ्यो अनि डेक बजायो अनि नाचेछन्। नजानी नजानी संयम मामा भैलो खेल्न हिँड्नु भयो भन्दै बिचरा माउला गएर आएको मेरो छोरो।
एक हप्ता बसेर आइन्। अनि यहाँ नाच्दैछिन्, हामीलाई इन्टरटेन गर्दैछिन्, बिच बिचमा थकाइहरू पनि पुरै मेटिने। अन्त हेर्नु न हाम्रो फुल ढोकालाई उनेको फुल चाहिँ यति लामो भयो। अनि हामी चाहिँ यसरी बुनेको, किनकि यसपालि चाहिँ हाम्रो फुल अलि धेरै थियो, त्यही भएर यसरी राम्रो गरेर उन्यौँ ढोकालाई पनि। मैले चाहिँ मालाहरू उनेर भ्याइसकेपछि चाहिँ टक्क हरियो टपरीमा मिलाएर राखेको छु, फेरि अल्झिन्छ भनेर। अनि यसलाई चाहिँ भित्र राख्दा अब आजै टिपेको भएर ओइलिना भएसम्म भनेर यसलाई चाहिँ हामीले बाहिर शीतमा राख्ने भनेर बाहिर बरन्डामा राख्यो। यहाँ चाहिँ नन्दले चाहिँ मैले यसपालि मेरो दाइ र मेरो भदालाई छुट्टो खालको माला उनिदिन्छु भनेर यहाँ अर्कै खालको यो म्यारिगोल्ड फुललाई चाहिँ पत्र पत्र च्यातेर बिहेमा दुबोको माला उने जस्तै गरेर राम्रो गरेर बिचबिचमा हाम्रो चाहिँ यसपालि चाहिँ सेतो गुर्दौलीले चाहिँ अलिकति धोका दियो कि अलि पछि फुल्यो, पहेँलो गुर्दौली चाहिँ अलिअलि मिसायौँ। अनि यो चाहिँ भिडियो हो तिहारको दिनबाट। अनि तिहारमा चाहिँ यहाँ शुभ सायद 11:39 मा अनि नन्दले चाहिँ सुरुमा ढोकामा लगाइदिँदै हुनुहुन्छ। यहाँ चाहिँ
भाउजूको।
यो धुन यहाँ भात खान ल्याएको।
अँ।
This is our hand towel.
हामीले चाहिँ तिहारको शुभ साइतमा यसरी ढोकामा सप्तरङ्गी टीका अनि मालाहरू लगाएर सजाउँछौँ। पक्कै पनि हजुरहरूले पनि यस्तै गर्नुहुन्छ होला होइन त?
माला माला नलगाऊ।
साँच्चै।
थियो कि कस्तो कस्तो बिहानभरि झन् गएर फुल टिपेर सबभन्दा पहिला गरेको काम त्यही हो थियो।
लोटी
घुम न घुम घुम। टाउका डढा।
हेर है।
मलाई के थाहा।
गोपीले तेल लगाइदिन्छ, पानी छम्किन्छ। दिप्सन
अलिअलि अलिअलि छु अलिअलि।
चुहाएको हो क्या पानी? म यहाँ छु होला सक्छ ठुलो सर्छु क्यामेरा।
नाचेको त लाग्छ त पछाडि बस्नु।
टुडुडुडुडुवाला मात्रै के धुनवाला।
स्किनको टेक केयर नगरेर तुलसीले उयो लगाउनु ल।
ल ल ल, अलिअलि लगा के छोयो
अघि बेसी के हो के हो? ए म दसैँ ड्युटी दसैँमा
छुवा मात्रै के पर्दैन।
ल ल छोरालाई
किनेको थिएँ कि हेर।
हो बाबा, के त्यो दोबिरहनु पर्दैन कि छुवा मात्रै मुखमा पर्दैन।
दिप्सन
भन्ने आउँछ मेरो त।
यता यता
पहिले पखाले हुन्छ, पछि हुन्छ।
नदोबिर त्यही तेलले सबैलाई छुवा छुने मात्रै हो कि।
ल
मलाई त पुग्छ।
हल्का
कालो न।
ल
यहाँ बिचरा यहाँ कति
मगरहरूको।
तुलसी तेरो घले कि
खाने हो त मान्छे।
ए
घले कि के यहाँ अब कसरी अडाइ
किन नलाउने र?
दिदी बहिनी छ नि त
अनि
जबरजस्ती।
नाचिरहेको थियो टुङ टुङ।
हेमा बसी भने देखिन्न त यहाँ।
हेमा।
खिच्दैछु म। अब दिप्सन यति
ल
म झ्याप झ्याप खिचेको है होला है, मलाई पनि थाहा छैन, मैले अघि
ल नमस्ते।
यहाँ लाउने मान्छे म त धेरै छ।
ए पैसै छैन।
मैले त्योभन्दा धेरै दिइनँ, अब 10 रुपियाँभन्दा धेरै।
फोन नम्बर हो यो मम्मी।
हँसायो आउँदैन काले।
पुरा गरेर
यहाँ दिदीको ढाड फुस्किसक्यो।
लाउनु नजानेको चाहिँ कता कता फुस्किन्छ, कता कता फुस्किन्छ नि।
राम्रो आयो रहेछ।
ल फुस्किन्छु। ओखर सोखर त पर्नु रहेछ।
है म त खान्छु पहिला त। ए तुलसीलाई टिका लगाइदिन्छ।
खै ठाउँ चाहिँ
एक घन्टा लगाइदियो हुन्थ्यो नि।
ल ल ल पख पख पख
एकैछिन के एकैछिन एउटा मात्रै लगाइदिउँ मलाई।
ए एउटा यहाँ टिका पुछ्यो।
के हुन्न पुछिन। हो हो।
खै ए भिन्नु दिनु न हजुर।
बाबुको माला यतापट्टि खाली क्या।
सबै सबै हो क्या तिम्रो?
पैसा दे तुलसीलाई,
आफैले आफैलाई लिने हो क्या?
यहाँ ढोका।
पैसा दे तुलसीलाई।
त्यो पैसा देऊ फुपूलाई देऊ।
म त झ्याप झ्याप
हामीले तिमीलाई ढोका
सबै दे, सबै
खिच्दैकै पर्छ। अँ
सबै देऊ।
सबै हो क्या
देऊ न देऊ न सानो देऊ न देऊ न।
सबै दियो भनेको They they तुलसीलाई
देऊ न। यो पैसा देऊ, फुपूलाई देऊ।
म त झ्याप झ्याप खिच्दै है फोटो।
सबै दे, सबै सबै हो क्या,
सबै देऊ। देऊ न, देऊ न सानो, देऊ न, देऊ न, देऊ न।
सबै दियो भनेको They they.
मैले फेरि रिटर्न दिन्छु।
कोठामा
कपालमा
गऱ्यो। एकछिन नकाट्ने अहिले।
नकाड नकाड नकाड, अहिले सबैले लाउने हो, सबैले
फोटो खिच्ने
खिची खिची।
लाउने।
नखुम्च्याउ निधार।
यसले सब झराल्छ।
हेर्नु साइडबाट राम्रो के अरे घोच्दैन होला क्या
लाउने हो कि लाउने होइन?
लगाऊ लगाऊ,
ए झन् ठुलो भयो।
लाउने क्या?
निधार खुम्चा कोही कोहीले फेरि।
ए बिना लानु त राम्रो छ। के के होला उता दिदी पछाडि
मिल्दैन है,
ए छ
मिल्दो रहेछ।
ओहो
ओहो,
खतरा देखियो।
हो त्यो
साइडबाट खतरा देखिन्छ है।
गुड।
अँ
पोल त हुँदैन दिक्सनलाई पनि चिलाएर फोटो खिचेन भने हामीले फोटो खिचिस् तैँले।
ल
कहाँबाट ल्यायो?
ए हेर त त्यहाँ।
हेर्नु त,
ल ल ल, मिलाउनु
नचला।
भात खाने
अनि दिन्छु।
हेर्न, यसले भिडियो चलाइदिएको क्या।
बाबु नचलाउ न,
एबिन अबिन नचलाउनु छोरा।
हाँस्ने भाउजू
देखेछ। हाँस्ने भने निधार खुम्चिन्छ, हाँस्ने कि आउँदैन मलाई।
ल पछि सानो लाग्यो
पर्दैन हौ, पर्दैन। यो एबिन त कति चलिन हो।
अब त गोजै छैन, कता कता
सबै लैदेऊ मेरो छ।
गरेर बस्यो तिमी आफै।
माथि ल
ए हेमा त्यो
बटुल यो पैसा दिने हो तँलाई मैले।
छैन त अर्को वर्ष पाउँदैनस् तिमीहरूले।
ए बा त्यही राखिदेऊ न, यिनले त
हेमा
टल्की
ग्लसी
स्किन। ए होइन, सरी।
धुलो
ल टिका लगाएको त भयो। चुस्त है दिदी।
राम्रो लेखेको छैन र।
राम्रो लेखेको छ।
एबिन एकछिन नआउ है। छ्या यिनीहरू त्यत्तिकै ल त्यस्तै राम्रोसँग हाँस र I contact गर्नु लाज लाग्यो है।
भर्खर आएको
बाबु
बाबु कराउँछ क्या।
त्यो पेट देखा तुलसीको प्रोपोर्सन।
निकाल्छ।
अच्छा, त्यो चम्चाले कालै चक्कु नखेला है।
आँखाभरि भएको
तिमीहरूले त ढिला गरे के पैसा चोर्दैछ,
गिफ्ट यहाँभित्र देख्यो भने तिमी तर्सिन्छौ।
पैसा चोर्दैछ
किन किन?
गिफ्ट त तिमीले त्यही लाएर भ्याइसक्यौ ल।
ए मलाई हो ढोकिन्छु।
क्या।
भाग्यमानी भयो।
तिमी उता जाऊ न बाबु।
नमस्ते है।
लेट हुन्छ। प्यालो
तलतिरबाट लगाइदिनु जाने।
मुठी, प्यालो मुठी यी माथि
लेफ्ट र राइट गर्छ
तर नातिले
नमस्ते बाबु। नानी तेरो बालाई फोन केही छैन, साह्रो हुनुभन्दा त बरु चपाउन नसक्ने हुनुभन्दा त। अझ एउटा दुन पुगेन।
के भयो?
ल्याइदिएँ क्या। जमाना फोटो त नखिच्नु यो रक्सी
तिहारमा नखाएको रोटी कहिले खाने होला? भाग त ठुलै छ है।
मेरो नखिच्ने।
सलाद लभर।
किन हुन यस्तै सजिलो हुन्छ।
म त खाँदैछु।
खानुस् खानुस्।
बाल ल्याइदिएको हो।
तिहारको पर्व भनेकै रोटीहरू अनि झिलिमिली बत्तीहरू, देउसी भैलो त्यही नै हुने क्या त है। कति रमाइलो। मेरो भाइ चाहिँ अनि ड्युटी सकेर आउँदा 3:30 भइसकेको थियो। उसले चाहिँ धेरै भिडियो खिच्न मानेन, त्यसैले मैले खिचेन है त साथीहरू। बुढो, मलाई हेमाले के भन्नुपर्छ भनिदिनु अरे। मैले हेमालाई के भन्नुपर्छ गरे?
मेरो आँखामा आँसु आइरहेको, आँसु लगाएर आजदेखि भाउ सोल्टिनी र
फुपू अरे, सोल्टिनी अरे, मैले भन्ने के हो भनिदिनु छिटो।
म सोच्दैछु कि आँखामा आँसु आइसक्यो।
हेमा मेरो को?
हेमा को हो?
नन्दी हो कि नन्दी?
नन्द के नन्द।
नन्दी महाराज।
आँसु लाग्यो मेरो यो सोच्दाखेरि।
को है त तपाईँ मेरो?
नन्द के?
अनि त लास्टमा यसरी चाहिँ रमाइलो भयो हाम्रो तिहार चाहिँ। हजुरहरूको पनि पक्कै पनि राम्रो भयो होला। अहिलेसम्म मेरो भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यस्तै माया गरिराख्नु है त।